यो चाहिँ बजार मूल्यमा अहिलेको राष्ट्रिय लेखा अनुमानमा आर्थिक वृद्धिदर 5.8 प्रतिशतले हुने प्रारम्भिक अनुमान गरेका छौँ र पोहोर साल हामीले 4.01 प्रतिशतले चाहिँ वृद्धि हुन्छ भनेर भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो वृद्धि दर चाहिँ 4.3मा पुगेको छ भने त्योभन्दा अझ अघिल्लो सालको वृद्धि दर ऋणात्मक 2.1 हुन्छ भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो 2.1 चाहिँ अलिकता परिमार्जन भएर -2.4 भएको चाहिँ अवस्था छ अहिले। र यो सिनारीमा हामी सेक्टर वाइज पनि जान्छौँ। सेक्टर वाइज जाँदाखेरि के छ भन्नुहुन्छ भने खास गरी चाहिँ एग्रिकल्चर सेक्टरको अहिलेको आर्थिक वृद्धि दर 2.3% मात्रै छ र चाहिँ नन एग्रिकल्चर सेक्टर गैर कृषि क्षेत्रको चाहिँ वृद्धि दर 6.9% रहेको चाहिँ अहिलेको अवस्था छ। र अहिले चाहिँ हामी अर्थतन्त्रको साइज हेऱ्यौँ भने यो आधार मूल्यमा चाहिँ 41 खर्ब 5 अरबको चाहिँ साइज छ भनेदेखि यो चाहिँ बजार मूल्यमा पर्चेजर प्राइस भनेर भन्छौँ। पर्चेजर प्राइसमा चाहिँ 48 खरब 51 अरब 62 करोड बराबरको अहिलेको अर्थतन्त्रको साइज छ। यसलाई चाहिँ म पछि पनि प्रेजेन्ट गर्छु। र हामीले चाहिँ ग्रोथ हेऱ्यौँ भनेदेखि के छ भन्नुहुन्छ भने अघि पनि भनिसकियो, गैर कृषि क्षेत्रको ग्रोथ 6.9, 6.9 र कृषि क्षेत्रको ग्रोथ 3.9। यसरी चाहिँ हामीले प्रत्येक वर्षको ग्रोथहरू देखाएको।